सम्पूर्ण एनइबी स्टुडेन्टहरूलाई नेपाल एजुकेसन च्यानलमा स्वागत छ। आज हामी एनइबी बोर्ड इक्जाममा सोधिरहेको क्वेसन न्युमेरिकल प्रब्लम एउटा, जुन कि 2066, 67, 69, 72 मा सोधिसकेको छ। आज त्यही क्वेसन गर्नेछौँ। अब क्वेसनतर्फ लागौँ। यो क्वेसन क्लास 12 मोडर्न फिजिक्सबाट हो, मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टबाट यो क्वेसन हो। खास गरेर त्यसरी त्यही रिलेटेड क्वेसन हो। In Millikan type apparatus the horizontal plates are 1.5 centimeter apart. अब यो भनेपछि के भयो भने यो दुईटा के हो, होराइजेन्टल प्लेट हो, यिनीहरूको बिचमा 1.5 सेन्टिमिटर डिस्टेन्स छ। अब त्यस्तै एउटा कुरा थाहा पायो हामीले, क्वेसनमा के के गिभन दिएछ भनेपछि पहिलो नम्बर डिस्टेन्स 1.5 सेन्टिमिटर दिएको छ, त्यस्तै 1.5 into 10 power minus 2 meter हुन्छ। त्यस्तै with the electric field switched off an oil drop is observed to fall with the steady velocity 2.5 into 10 power minus 2 centimeter per second. यो के भनेछ भनेपछि जब इलेक्ट्रिक फिल्ड जुन छ त्यो स्विच अफ गरिन्छ त्यतिखेर ओइल ड्रप हुन्छ कतिको भेलोसिटीको स्पिडले, मतलब 2.5 into 10 power minus 2 centimeter per second मतलब स्पिडले त्यो त्यहाँ खस्छ, फ्याल हुन्छ। त्यस्तै टर्मिनल भ्यालोसिटी के भयो, टर्मिनल भ्यालोसिटी जसलाई भीले डिनोट गरिन्छ 2.5 into 10 power minus 2 centimeter per second त्यही छ। अब सेन्टिमिटरलाई हामीले मिटरमा चेन्ज गर्नु पर्यो, 2.5 into 10 power minus 4 meter per second भयो। त्यस्तै अब के भन्छ, when the electric field is switched on the upper plate being positive, the upper plate being positive के भन्यो, जब इलेक्ट्रिक फिल्ड स्विच्ड अन हुन्छ त्यतिखेर अप्पर प्लेट जुन हुन्छ त्यो के हुन्छ, पोजिटिभ हुन्छ। त्यतिखेर जुन ओइल खस्छ त्यो पोजिटिभ अप्पर प्लेटमाथि, त्यो ओइल स्टेसनरी पोजिसनमा हुन्छ। स्टेसनरी भनेपछि रेस्ट पोजिसनमा हुन्छ। When the potential difference between plates is 1500 volt हुन्छ। एउटा कुरा के थाहा पायो भनेपछि पोटेन्सियल डिफरेन्स यसलाई भिटी लेखिदिउँ, टर्मिनल भ्यालोसिटी, यो पोटेन्सियल डिफरेन्स कति दिएछ, 1500 भोल्ट दिएको छ। त्यस्तै नाउ यहाँ दुईवटा क्वेसन सोधेछ। एउटा सोधेछ calculate the radius of the drop. हिजो गरेको एक्सपेरिमेन्ट मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा हिजो हामीले रेडियस पनि पत्ता लगाएको छौँ। रेडियसको फर्मुला के हो, रेडियस फर्मुला थाहा हुनु पर्यो हामीलाई। फर ए को लागि के हो भनेपछि radius r equal to root over 9 by 2 n v upon rho minus sigma into g। अब के भयो 9 बाई 2, अब n, यो n भनेपछि कोएफिसिएन्ट अफ भिस्कोसिटी यो यहाँ दिएको छ। अब हेर्नुहोस् भिस्कोसिटी अफ एयर भनेर दिएछ नि, कति दिएछ 1.8 into 10 power minus 5 दिएको छ इन्टु, अब यो भी भने छैन, अब भी पनि यहाँ दुईवटा हुन्छ, टर्मिनल भ्यालोसिटी यहाँ हुन्छ, पोटेन्सियल डिफरेन्स पनि हुन्छ, तर यो के हो टर्मिनल भ्यालोसिटी हो। यहाँ भिटी लेखे झन् सजिलो हुन्छ बुझ्नको लागि।
2.5 into 10 power minus 4 upon। अब यहाँ भनेको छ रो भनेपछि अब यहाँ रो भनेपछि दुईवटा कुरा, अब डेन्सिटीवाला भइहाल्छ, डेन्सिटीवाला। अब डेन्सिटी यहाँ दिएको छ माथि 900 माइनस यहाँ एउटा कुरा अब के भएपछि यो जुन सिग्मा दिएछ, सिग्मा खास गरेर यहाँ दिएको छ, यहाँ के भनेछ भने निग्लेक्ट एयर डेन्सिटी भनेपछि यो के हुन्छ, जिरो हुन्छ। इन्टु 9.8 राख्नुहोस् या 10 राख्नुहोस्, तपाईँको मर्जी। यो सबै solve root over 9 by 2, 1 second calculation गर्नुपर्छ। यो गर्दा 2.9 into 10 power minus 3 into 10 power minus 5 into 10 power minus 4 आउँछ, यति आउँछ। Root over 2.9 into 10 power 5 3 8 4 12 minus 12। यो यति गर्दा कति आउँछ, 1.5 into 10 power minus 6 meter आउँछ। Hence the radius of the drop is 1.5 into 10 power minus 6 meter आउँछ। अब बी पत्ता लगाउनु पर्यो। फर बी, बीमा हामीले के निकाल्न भनेको छ भने how many electric charge does it carry, त्यसले कति इलेक्ट्रिक चार्ज क्यारी गर्छ भनेर पत्ता लगाउनु छ हामीलाई। त्यसको लागि हामीलाई लिनुपर्छ we have एउटा, हिजो मैले एउटा फर्मुला भनेको थिएँ equal to V by D, equal to V by D। यहाँ जुन भी छ त्यो पोटेन्सियल डिफरेन्स हो। पोटेन्सियल डिफरेन्स यहाँ कति दिएछ भनेपछि 1 पोइन्ट, अब पोटेन्सियल डिफरेन्स 1500 दिएछ, 1500 दिएछ, त्यसलाई हामीले लेख्छौँ राम्रोसँग 1500 दिएछ। डेन्सिटी जुन अब डिस्टेन्स कति दिएछ 1.5 into 10 power minus 2, 1.5 into 10 power minus 2 दिएको छ। यो सबै गर्दा कति आउँछ, 10 पावर 5 आउँछ। अगेन अब चार्ज के होला, हामी चार्ज इनोट गर्छौँ। त्यस्तै 6 pi nR V T, terminal velocity भयो भिटी भनेपछि ई भर्खरै हामीले निकालेछौँ। त्यस्तै 6 into pi into 1.8 into 10 power minus 5 हुन्छ यसको भ्यालु। यहाँ हामीले दिएको थियौँ 1.8 into 10 power minus 5, त्यस्तै 1.8 into 10 power minus 5। Radius हामीले निकालेको थियौँ, कति निकालेको थियौँ 1.5 into 10 power minus 6, 1.5 into 10 power minus 6, त्यस्तै into 2.5 into 10 power minus 4। Terminal velocity कति छ त्यहाँ 2.8 into 10 power minus 4 छ। यो कति निकालेछौँ 10 पावर 5 निकालेको छौँ। यो सबै क्यालकुलेसन गर्दा कति आउँछ भनेपछि 127.23 into 10 power minus 20 आउँछ। अगेन हामीले निकाल्न के भन्छ number of charge, how many number of charge निकाल्न भन्छ। अनि एउटा हिजो मैले भने त Q equals to NE क्वान्टाइजेसनवाला भनेको थिएँ नि, त्यस्तै Q equals to NE राखेँ, Q निकालिसकेछौँ 127.23 into 10 power minus 20 निकालिसक्यौँ। अब यो निकाल्नु छ हामीलाई। अब ई जुन छ त्यसको चार्ज हामीलाई थाहा हुनु पऱ्यो 1.6 into 10 power minus 19। यो हामी क्लास 11मा पनि पढिसकेको छौँ।
और त्यस्तै एन इक्वल्स टु यो सबै सोल्भ गर्दा 8 आउँछ। Hence the required number of electron is 8. यो न्युमेरिकल चारचोटि सोधिसकेको छ। सोधेको हुनाले मैले भने एकचोटि भिडियो बनाइदिउँ यसको। अब आजको लागि यति मात्रै, धन्यवाद। भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला, साथीहरूले पनि सकेसम्म सेयर गरिदिनु होला। आजको लागि यति मात्रै। Thank you, thanks for watching.